दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशन उद्घाटन स्थलमा ठूलो आवाज आयो, के विस्फोट भयो त? यसको पुरा जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशन आज उद्घाटन, रवि लामिछाने र बालेन्द्र शाह बालेनले गर्दैछन् सम्बोधन। रासपा महाधिवेशनमा भाग लिन प्रधानमन्त्री बालेन चितवन प्रस्थान। रासपा महाधिवेशनमा 4211 प्रतिनिधि, शिक्षणको सकस र रूपान्तरणको बाटो। रासपा महाधिवेशन स्थलमा डीजीसीको बिक्री कक्ष केहीमा छुट। रासपा महाधिवेशन स्थलमा बियर बोकेका भारतीय गाडी भरिभराउ, छिर्न सकेनन् गेटबाट। बाजुरामा बस दुर्घटना हुँदा 21 जना घाइते। नेपाल छिर्दै गरेका भारतीय नागरिक ठूलो परिणामको लागु औषधसहित पक्राउ। रासपाको महाधिवेशनमा 4211 प्रतिनिधि, समावेशीकरणको दिशामा नयाँ फड्को, गोरखापत्रद्वारा प्रकाशित बराम भाषा। रासपा महाधिवेशनको निम्ति चितवन गए नेकपा एमालेका नेता। भर्खरै बाजुरामा यात्रुवाहक बस दुर्घटना, 24 जना घाइते। बाजुरामा बस दुर्घटना हुँदा 24 जना घाइते भएको भर्खरै आयो खबर। रासपा महाधिवेशनमा सेना परिचालन गरिएको होइन, जिल्ला सुरक्षा समितिको जिकुर। लोकतन्त्र, संविधान र विधिको शासन, मानव अधिकार, प्रेस स्वतन्त्रतामा रासपाको प्रतिबद्धता अपेक्षा छ, योगेश भट्टराईको भनाई। योगेश भट्टराईले दिए यसरी शुभकामना। रवि लामिछानेलाई प्रिय सम्बोधन गर्दै गगन थापाले दिए राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशनको शुभकामना। एसी नतिजामा त्रुटि भएको नेविसंघको दावी, छानबिन गरी कारबाही गर्न माग। रासपाको महाधिवेशनमा कति हुन्छन् त प्रतिनिधिहरू सहभागी? 4211 प्रतिनिधि। चितवनमा जम्बो केन्द्रीय कमिटी गठनको तयारी। राप्रपा महाधिवेशन मङ्सिर 26, 27 र 28 गते काठमाडौँमा गर्ने निर्णय। संसद, सरकार र पत्रकार एकअर्काका परिपूरक भएको जिक्र। र सर्वोच्च अदालतको कडा आदेश, बचत फिर्ता गराउन सहकारी सञ्चालकको सम्पत्ति जफत गर्नु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईको फोन बालेन्द्रलाई। हर्कराजले मागे महावीरसँग अबन्डा 10 करोड रकम। रासपा महाधिवेशनमा 4211 प्रतिनिधि। दर्शकबिन, अब भने पुरा समाचार। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टी स्थापनाको छोटो अवधिमै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले उल्लेखनीय जनसमर्थनसहित राष्ट्रिय राजनीतिमा आफूलाई बलियो रूपमा स्थापित गरेको बताएका छन्। आइतबारदेखि सुरु भएको रासपाको प्रथम राष्ट्रिय महाधिवेशनको अवसरमा सामाजिक सञ्जाल फेसबुक मार्फत शुभकामना व्यक्त गर्दै थापाले यस्तो बताएका छन्। आइतबार र सोमबार रासपाको महाधिवेशन चितवनमा हुँदैछ। उनले रासपा सभापति रवि लामिछानेलाई सम्बोधन गर्दै थापाले लामिछाने नेतृत्वको संगठन निर्माणदेखि निर्वाचनसम्मको यो यात्रा प्रशंसनीय रहेको लेखेका छन्। उनले भनेका छन्, यो अधिवेशन रासपाका लागि विचार, संगठन र नीतिको दृष्टिले अझ परिपक्व, जिम्मेवार र दूरदर्शी दृष्टिको निर्माण गर्ने ऐतिहासिक अवसर हो। यो महाधिवेशनले लोकतान्त्रिक मूल्य अभ्यासहरूलाई आत्मसात गर्न तथा संविधानबद्धता, नागरिक अधिकारको संरक्षण गर्न पार्टीलाई वैचारिक रूपमा स्पष्ट जवाबदेहिता र थप उत्तरदायी गराउन गति र ऊर्जा प्रदान गर्नेछ भन्ने अपेक्षा लिएको थापाले बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनमा सहभागी हुन प्रधानमन्त्री बालेन्द्र शाह चितवनतर्फ प्रस्थान गरेका छन्। प्रधानमन्त्री शाह रासपाका वरिष्ठ नेता हुन्। आजदेखि रासपाको प्रथम महाधिवेशन चितवनको भरतपुरमा सुरु हुँदैछ। प्रधानमन्त्री शाह त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चितवनतर्फ प्रस्थान गरेका छन्। साथमा उनको श्रीमती र छोरी पनि छन्। जहाज सवार रहेका यात्रुलाई फोटो तथा भिडियो खिच्न रोक लगाइएको छ। त्यहाँ यहाँ जहाजमा राप्रपाका अध्यक्ष रामचन्द्र लिङ्गदेन पनि चितवन जाँदैछन्। रासपाले विभिन्न दलका शीर्ष नेतालाई शुभकामना दिन आमन्त्रण गरेको जानकारी आएको छ। त्यस्तै सर्वोच्च अदालतले सहकारीको क्षेत्रमा देखिएको सङ्कटलाई प्रणालीगत विफलता भन्दै पीडितको बचत फिर्ता सुनिश्चितता गर्न कडा निर्देशन दिएको आदेश जारी गरेको छ। न्यायाधीशद्वय कुमार रेग्मी र मेघराज पोखरेलको इजलासले दोषी ठहर भएका सहकारी सञ्चालक र ऋण अपचलनकर्ताहरूको सम्पत्ति जफत गरेर भए पनि सहकारी पीडितलाई राहत कोष स्थापना गर्न सरकारलाई निर्देशन दिएको छ। अदालतले जफत गरिएको सम्पत्ति र सरकारी स्रोतबाट सङ्कलित रकम मार्फत पीडितहरूलाई क्षतिपूर्ति दिनुपर्ने उल्लेख गरेको छ। राहत वितरण एकल महिला, 60 वर्षमाथिका ज्येष्ठ नागरिक, दलित तथा अपाङ्गता भएका व्यक्तिलाई प्राथमिकता दिनुपर्ने पनि आदेशमा भनिएको छ। साथै सबै पीडितलाई समान रकम फिर्ता गर्ने समयबद्ध योजना बनाएर कार्यान्वयन गर्न निर्देशन दिएको छ। सहकारी संस्थाले राष्ट्र बैङ्कको अनुमति बिना बैंकिङ कारोबार गरेको भन्दै दर्ता खारेजीको माग गरिएको रिट भने सर्वोच्चले खारेज गरेको छ। सहकारीको सदस्यहरूबीचको कारोबार बैंकिङ भन्दा फरक प्रकृतिको हुने ठहर गर्दै अदालतले सबै सहकारी खारेज गर्ने माग अस्वीकार गरेको छ। तर सार्वजनिक हितलाई ध्यानमा।
राख्दै अदालतले विभिन्न सुधारका लागि 8 बुँदे निर्देशन भने दिएको छ। उता चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशनका लागि बनाइएको स्वागत गेटमा अड्किएका 5 भारतीय ट्रकलाई गेट हटाएर गन्तव्यतर्फ पठाइएको छ। कुरिन्टार स्थित बारसिंह बियरको सामग्री बोकेर आएका ती ट्रकहरू शनिबार टिकौली क्षेत्रमा स्वागत गेटमा उचाइ कम भएकाले ती निप पनि रातभर रोकिएका थिए। सुरुमा ट्रकलाई केही दिन रोक्ने तयारी भए पनि आइतबार बिहान स्वयंसेवक र प्रहरीको संयमनमा गेट हटाई ट्रकलाई पार गराइएको थियो। ट्रकहरू गन्तव्यतर्फ पठाएपछि स्वागत गेट पुनः यथास्थानमा राखेको जनाइएको छ। उता सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशन अन्तर्गत उद्घाटन सत्रमा नेकपा एमालेको तर्फबाट उपमहासचिव प्रदीप गेवाली सहभागी हुने भएका छन्। आइतबार बिहान उनी चितवन गएको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सचिवालयले जनाएको छ। भरतपुरमा हुने रासपा महाधिवेशनको उद्घाटन सत्रमा उपस्थितिमा निम्ति पार्टीबाट गेवालीलाई पठाइएको छ। रासपाले उद्घाटन सत्रमा उपस्थितिको निम्ति सबै पार्टीका अध्यक्ष सभापतिलाई निम्ता पठाएको थियो। तर नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट दोस्रो तहका नेता सहभागी हुन लागेका छन्। रासपा महाधिवेशन आजदेखि सुरु हुँदैछ। महाधिवेशन यही असार 9 गतेसम्म चल्ने जिकिर गरिएको छ। उता बाजुराको बुढीगङ्गा नगरपालिका 8 रिठा बजार स्थित साफे बगर मार्तडी सडक खण्डमा ब्रेक फेल भई बस दुर्घटना हुँदा 24 जना यात्रु घाइते भएका छन्। आइतबार बिहान 7:10 बजे महेन्द्रनगरबाट बाजुराको माडीतर्फ जाँदै गरेको सुप्रप 01001 ख 1355 नम्बरको बस एक्कासी ब्रेक फेल भई सडकको बायाँ नालीतर्फ पल्टिँदा दुर्घटना भएको छ। बस खप्तड छेडदह गाउँपालिका 5 दोगडी बस्ने 43 वर्षीय खडक बुढाले चलाएका थिए। दुर्घटनाको खबर प्राप्त हुन साथ अस्थायी प्रहरी पोस्ट रिठा बजार प्रहरी चौकी बाजुगाड तथा जिल्ला प्रहरी कार्यालय बाजुराबाट खटिएको प्रहरी टोलीले 24 जना घाइतेलाई उद्धार गरी 23 जनालाई उपचारको लागि जिल्ला अस्पताल मार्तडी र 1 जना घाइतेलाई प्रादेशिक अस्पताल बैलपाटा अछाम पठाएको छ। उक्त बसमा चालक सहित 33 जना सवार रहेकोमा 9 जना यात्रु सकुशल रहेका छन् भने घटनाबारे थप अनुसन्धान समेत भइरहेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम राष्ट्रिय महाधिवेशनमा सेना परिचालन गरिएको भन्ने समाचारप्रति जिल्ला सुरक्षा समिति चितवनले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। जिल्ला प्रशासन कार्यालय चितवनद्वारा जारी गरेको विज्ञप्तिमा राष्ट्रिय स्वतन्त्र पार्टीको यही असार 7, 8 र 9 गते हुने प्रथम राष्ट्रिय महाधिवेशनमा सेना परिचालन गरिएको भन्ने केही सञ्चार माध्यम तथा पत्र पत्रिका मार्फत सम्प्रेषण समाचार कपोकल्पित रहेको उल्लेख गरिएको छ। जिल्ला सुरक्षा समितिले उक्त समाचारप्रति खेद प्रकट गर्दै पूर्ण रूपमा खण्डन गरेको छ। विज्ञप्तिमा समाचारमा कुनै सत्यता नरहेको स्पष्ट पारिएको छ। समितिका सदस्य सचिव तथा सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी शर्माद्वारा हस्ताक्षरित विज्ञप्तिमा सम्बन्धित सबैलाई यथार्थ जानकारीका लागि हार्दिक आग्रह गरिएको छ। जिल्ला सुरक्षा समितिले तथ्यहीन र भ्रामक समाचार सम्प्रेषण नगर्न तथा आधिकारिक स्रोतबाट प्राप्त जानकारीलाई मात्र आधार बनाउन सञ्चारकर्मी तथा सरकारवालाहरूलाई अनुरोध गरेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम राष्ट्रिय महाधिवेशन झण्डै 4000 हाराहारी महाधिवेशन प्रतिनिधि सहभागी भएका छन्। रासपा नेतृत्व तथा महाधिवेशन उपसमिति संयोजक लिमा अधिकारीले 3990 जना महाधिवेशन जनप्रतिनिधि सहभागी हुने जनाए पनि केही प्रतिनिधि अझै बन्न सक्ने बताइएको छ। 4000 हाराहारी प्रतिनिधि सहभागी हुने अहिलेसम्म जानकारी छ। रासपा संगठन विभाग सचिव शङ्कर श्रेष्ठले भने अङ्क तालिका तलमाथि हुन सक्छ। प्रतिनिधि निश्चित भएपछि आइतबार बेलुकासम्म प्रारम्भिक नामावली प्रकाशित हुन्छ। रासपाको पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशन चितवनमा आजबाट सुरु भएको छ। महाधिवेशनको सभापति रवि लामिछाने, वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाहले संयुक्त रूपमा उद्घाटन गर्ने भएका छन्। महाधिवेशनले 19 पदाधिकारी सहित 151 सदस्यीय नयाँ समिति गठन चयन गर्ने भएको छ, जसमध्ये एक सभापति सहित 99 जना केन्द्रीय सदस्य मात्र निर्वाचित हुने जनाइएको छ। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले केन्द्रीय महाधिवेशन मङ्सिर 26, 27 र 28 गते गर्ने निर्णय गरेको छ। असार 5 र 6 गते काठमाडौँमा बसेको केन्द्रीय समिति बैठकले आगामी मङ्सिरमा महाधिवेशन गर्ने निर्णय गरेको छ। महाधिवेशन काठमाडौँमा हुनेछ। राप्रपाले 2078मा महाधिवेशन गरेको थियो। विधानअनुसार नियमित महाधिवेशन गत वर्ष कार्तिक 18 गते हुनै पर्ने थियो, तर अध्यक्ष लिङ्गदेनले विधानको व्यवस्था अनुसार केन्द्रीय कार्य सम्पादन समितिको 6 महिनाका लागि कार्यकाल थप गरेका थिए। उक्त म्याद जेठ 18 गते सकिएको थियो। थपिएको म्याद सकिएपछि बसेको केन्द्रीय समितिको बैठकले महाधिवेशनको मिति तय गरेको छ। महाधिवेशनको मिति तय गर्न केन्द्रीय समिति बैठकमा पूर्व अध्यक्षहरू पशुपति शमशेर राणा, कमल थापा, प्रकाश चन्द्र लोहनी लगायतका नेताहरू अनुपस्थिति रहेका थिए। यद्यपि अध्यक्ष लिङ्गदेनले राप्रपा पूर्ण रूपले महाधिवेशनमा होमिएको छ। कुनै पनि तर्क र बहानामा नअल्झिकन महाधिवेशनको प्रक्रियामा सहभागी हुन सबै नेता कार्यकर्ता साथीहरूलाई अपिल गर्दछु भनेका छन्। प्रवक्ता मोहन श्रेष्ठका अनुसार महाधिवेशन मङ्सिर 26, 27 र 28 गते काठमाडौँमा हुनेछ। केन्द्रीय महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्न अध्यक्ष राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा महाधिवेशन मूल आयोजक समिति गठन गरिएको छ। पार्टी समितिमा पार्टीको केन्द्रीय कार्य सम्पादन समितिका सदस्यहरू, पदाधिकारी एवं केन्द्रीय समितिका सल्लाहकार सदस्यहरू, समितिका अध्यक्ष तथा सदस्य, विभिन्न केन्द्रीय विभागका प्रमुख अध्यक्ष र सबै जिल्ला अध्यक्ष प्रतिनिधि र प्रदेशसभाका सबै सांसद, सबै भातृ संगठनका अध्यक्ष सदस्य रहने पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले आवश्यकता अनुसार विभिन्न उपसमिति गठन गर्नेछ। बैठकपछि उनले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। बैठकमा प्रस्तुत विभिन्न प्रतिवेदनहरूलाई परिमार्जनसहित पारित गरिएको पनि उनले बताएका छन्। केन्द्रीय निर्वाचन समितिले पेश गरेको सक्रिय सदस्यता वितरण निर्देशिका, संगठनिक तह निर्वाचन सम्बन्धी नियमावली र पार्टीको निर्वाचन निर्देशिका पारित गरेको छ। उनले भने जसअनुसार आगामी भाद्र मसान्तभित्र जिल्ला अधिवेशन सम्पन्न गर्ने, भाद्र मसान्तसम्म जिल्ला अधिवेशन र जिल्ला मात्र केन्द्रीय महाधिवेशनमा सहभागी हुने योग्य हुनेछन्। उनका अनुसार आगामी असोज 15 देखि असोज 24 गतेसम्म 7वटै प्रदेशको विशेष अधिवेशन सम्पन्न गर्ने जनाइएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशनलाई लक्षित गरेर चितवनको सुरक्षा व्यवस्था कडा पारिएको छ। नारायणगढ बजार क्षेत्रमा महाधिवेशन स्थलतर्फ जाने सडकहरूमा सवारी साधनलाई रोक लगाइएको छ। महाधिवेशन स्थलतर्फ सवारी प्रवेशमा रोक लगाइएको जिक्र गरिएको छ। आज दिउँसो 1 बजे पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाहले संयुक्त रूपमा महाधिवेशनको उद्घाटन गर्ने जानकारी भएको छ। चितवनको अवस्था अहिले यस्तो देखिएको छ। उता गृहमन्त्री सुदन गुरुङले आज हुन लागेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो महाधिवेशनको कार्यक्रम स्थलमा निरीक्षण गर्न पुगेका छन्। गए राति भारी वर्षाका कारणले कार्यक्रम स्थल डुबानमा परेको थियो। गृहमन्त्री गुरुङले चितवनको प्रमुख जिल्ला अधिकारी र कार्यक्रम स्थलमा क्षेत्रमा रहेका विभिन्न आयोजक टिमलाई भेटेर उक्त क्षेत्रमा रहेको पानी तत्काल हटाउन निर्देशन समेत दिएका छन्। उता सरकारले देशैभरिका महिला तथा बालबालिकाको सार्वजनिक आवागमनलाई सुरक्षित, सहज र सम्मानजनक बनाउने उद्देश्यले सातवटै प्रदेशमा निशुल्क ब्लू बस सेवा सञ्चालन गर्ने तयारी अगाडि बढाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सरकारको 100 दिने विशेष कार्यसूची अन्तर्गत यो महत्वाकांक्षी आयोजना परियोजना उच्च प्राथमिकतामा राखेर तीव्र गतिमा काम गरिरहेको जनाएको छ। परियोजनाको पहिलो चरण अन्तर्गत आगामी 100 दिनभित्र मुलुकभरको कम्तीमा 25वटा सुविधा सम्पन्न ब्लू बस सञ्चालनमा ल्याउने लक्ष्य राखिएको छ। यो योजना अनुसार काठमाडौँको उपत्यकामा साझा यातायातको प्राविधिक तथा व्यवस्थापकीय सहकार्यमा कम्तीमा 7वटा बसलाई ब्लू बसको रूपमा गुडाइने भएको छ। उपत्यका बाहिर सातै प्रदेशमा भने स्थानीय यातायात व्यवसायी सङ्घसँग समन्वय गरी थप 18वटा बसहरू सञ्चालनका लागि आवश्यक प्रशासनिक प्रक्रिया अन्तिम चरणमा पुर्याइएको छ। मन्त्रालयका प्रवक्ता रामहरि पोखरेल बताउँछन्। उनी भन्छन्, सार्वजनिक सवारी साधनमा महिला, बालबालिका तथा विद्यार्थीहरूले भोग्नु परेको असुरक्षा र दुर्व्यवहारको अन्त्य गर्न यो सेवा कोशीढुङ्गे साबित हुने बताएका छन्।